नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। सरकार विरुद्ध जुट्दै भूमिहीन तथा सुकुम्बासीहरू। सरकारले डोजर लगाएर वर्षौंदेखिको बस्ती हटाउन थालेपछि देशभरका सुकुम्बासीहरू सङ्गठित, बस्ती हटाए प्रतिकारमा उत्रिने चेतावनी। आज बुद्ध जयन्ती आत्मशान्ति सहित शान्तिको कामना गरी मनाइँदै बुद्धले देखाएको शान्ति र अहिंसाको बाटो आज पनि उत्तिकै सान्दर्भिक। जग्गा बन्दकी र धितोका लागि अब मालपोत कार्यालय जानु नपर्ने, सरकारले गर्यो अनलाइनबाटै जग्गाको धितो बन्दकी गर्ने व्यवस्था। आङ सान सुकी अब घरमै नजरबन्द। म्यानमारको सैनिक सरकारले थुनामा रहेकी सुकीलाई परिवारको आग्रहमा घरमै सारियो। र आइसिसी क्रिकेट कप लिग 2 नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई 6 रनले हरायो। अब समाचार विस्तारमा। सरकारले सार्वजनिक जग्गा खाली गराउने अभियान तीव्र बनाउन थालेपछि देशभरका भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्गठित भई आन्दोलित भएका छन्। सरकारको यो कदम विरुद्ध रूपन्देहीमा नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित सङ्घर्ष समिति रूपन्देहीको नाममा सङ्गठित भएका उनीहरूले खडक बहादुर पौडेलको अध्यक्षतामा 23 सदस्यीय सङ्घर्ष समिति गठन गरेका छन्। एक रिपोर्ट। सरकारले सार्वजनिक जग्गा खाली गराउने अभियान तीव्र बनाउन थालेपछि देशभरका भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्गठित भई आन्दोलित भएका छन्। सङ्घीय राजधानी काठमाडौँबाट सुकुम्बासी बस्ती खाली गराउन थालेको सरकारले देशभरका जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गरी सार्वजनिक जग्गा संरक्षण गर्न निर्देशन दिएपछि उनीहरू सङ्गठित भएका हुन्। सरकारको यो कदम विरुद्ध रूपन्देहीमा पनि सुकुम्बासी नागरिकहरू एकजुट भएका छन्। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित सङ्घर्ष समिति रूपन्देहीको नाममा सङ्गठित भएका उनीहरूले खडक बहादुर पौडेलको अध्यक्षतामा 23 सदस्यीय सङ्घर्ष समिति गठन गरेका छन्। सङ्घर्ष समितिले शुक्रबार बुटवलमा पत्रकार सम्मेलन गरी सङ्घर्ष समितिको घोषणा गरेका हुन्। सङ्घर्ष समितिले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई ज्ञापन पत्र बुझाउनुका साथै माग पूरा नभए सशक्त आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। दाङका सुकुम्बासीहरू सरकारलाई डोजर आतंक बन्द गर्न माग गर्दै विरोधमा उत्रिएका छन्। सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबासी क्षेत्रमा त्रास फैलिएको भन्दै विरोध प्रदर्शन गरेका छन्। दाङका सुकुम्बासीहरू सरकारलाई डोजर आतंक बन्द गर्न माग गर्दै विरोधमा उत्रिएका हुन्। एक रिपोर्ट।
दाङका सुकुम्बासीहरू सरकारलाई डोजर आतंक बन्द गर्न माग गर्दै विरोधमा उत्रिएका छन्। सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबासी क्षेत्रमा त्रास फैलिएको भन्दै विरोध प्रदर्शन गरेका छन्। सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासी तथा मुक्त कमैया सङ्घर्ष समिति राप्ती गाउँपालिकाले विरोध गरेको हो। सङ्घर्ष समितिले जबरजस्ती बस्ती हटाउने प्रयास नगर्न चेतावनी दिँदै त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवारी सरकार स्वयंले लिनुपर्ने उल्लेख गरेको छ। स्थानीय सुकुम्बासी तथा भूमिहीन परिवारले पछिल्लो गतिविधिका कारण आफ्नो बसोबास असुरक्षित बनेको भन्दै समस्या समाधानका लागि राज्य गम्भीर हुनुपर्ने माग गरेका छन्। देउखुरी दाङको अगुवाईमा बिहिबार स्थानीयले प्रदर्शन गर्दै गाउँपालिकामा ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र गाउँपालिका उपाध्यक्ष कमलावती चौधरी र प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठकलाई बुझाएको छ। सङ्घर्ष समितिले लामो समयदेखि एलानी जग्गामा बसोबास गर्दै आएका सुकुम्बासी तथा भूमिहीन परिवारले सरकारी सेवा सुविधा समेत सोही स्थानबाट उपभोग गर्दै आएको जनाएको छ। यसअघि नेपाल सरकारको भूमि आयोग मार्फत लागत सङ्कलन, निवेदन दर्ता तथा स्थलगत निरीक्षण भई जग्गाको निस्सा समेत प्राप्त भइसकेको अवस्थामा अहिले आएर बस्ती हटाउने कार्य अमानवीय भएको उनीहरूको भनाइ छ। ज्ञापन पत्रमा सरकारले विभिन्न स्थानमा वर्षौंदेखि बसोबास गर्दै आएका नागरिकका घर टहराहरू डोजर लगाएर हटाउन थालेको प्रति विरोध गरिएको दाङका सुकुम्बासीहरू सरकारलाई डोजर आतंक बन्द गर्न माग गर्दै विरोधमा उत्रिएका छन्। सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासी तथा मुक्त कमैया सङ्घर्ष समिति राप्ती गाउँपालिकाले विरोध गरेको हो। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
आज 2570औं बुद्ध जयन्ती बुद्ध जन्मस्थल लुम्बिनी सहित विश्वभरका बौद्ध गुम्बामा विशेष कार्यक्रम गरी मनाइएको छ। दिवसकै अवसरमा बुटवल 1मा रहेको पद्मचैत्य विहारले पनि विभिन्न कार्यक्रम गरी बुद्ध जयन्ती मनाएको छ। एक रिपोर्ट।
2570औं बुद्ध जयन्तीको अवसरमा बुटवल 1मा रहेको पद्मचैत्य विहारले विभिन्न कार्यक्रम गरेको छ। शुक्रबार बिहान 4 बजे प्रभात फेरी, कल्पवृक्ष, जल सिञ्चन, बुद्ध प्रतिमा रथारोहण गरी नगर परिक्रमा गरेको छ। बुद्ध प्रतिमा रथारोहण गर्दै नगर परिक्रमा अन्तर्गत गणेश मन्दिर, हाट बजार, चैत्य विहार हुँदै पुनः पद्मचैत्य विहारमा पुगेर समापन गरिएको थियो र प्रसाद समेत वितरण गरिएको थियो। भगवान बुद्धले दिनुभएको ज्ञानको स्मरण गर्ने विशेष दिनको रूपमा सम्झने गरेको भिक्षु कविन्दो स्थविरले बताउनुभयो।
मनाउनु अपरिहार्य भएको छ र उहाँको जन्म मात्र नमनाइकन हामीहरूले उहाँको जन्म सँगसँगै उहाँले सिकाएका शिक्षाहरू जस्तै पञ्चशीलका शिक्षाहरू, आर्य अष्टाङ्गिक मार्गका शिक्षाहरू इत्यादि शिक्षाहरूलाई सिकेर आफ्नो जीवनमा पालन गर्नु नै हामीहरूको अहिलेको आवश्यकता हो।
बौद्ध झण्डोत्तोलन, सतीपठान, विपश्यना ध्यान लगायत सरसफाई कार्यक्रम, रक्तदान कार्यक्रम, बुटवल 11 देवीनगरमा रहेको नेपाल अपाङ्ग आश्रममा शैक्षिक तथा खाद्यान्न सामग्री वितरण, ज्ञानमाला भजन प्रस्तुति, आधारभूत शिक्षा तथा ध्यान लगायतका काम गरिएको बिहारका अध्यक्ष पद्मलाल शाक्यले जानकारी दिनुभयो।
एक यो पुरानो बुटवली बजारमा रहेको पद्मचैत्य विहार यस क्षेत्रकै एउटा जेठो विहार हो। 111 वर्ष पुरानो ऐतिहासिक बुद्ध विहार हो यो। र यो बुद्ध विहारले प्रत्येक वर्ष बुद्ध जयन्ती कार्यक्रमको अलावा विभिन्न धार्मिक कार्यक्रमहरूको साथसाथै सामाजिक, आर्थिक, सामाजिक क्षेत्रमा पनि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। र यस वर्षको यो 2083 सालको बुद्ध जयन्ती 2570औं बुद्ध जयन्ती समारोह हामीहरूले 5 दिवसीय कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरूको आज अन्तिम दिनको यो 18 गतेको बुद्ध जयन्ती समारोह बिहानैदेखि हामीहरूले ज्ञानमाला भजन र धर्मदेशना, बुद्ध पूजा र आज लास्टमा चाहिँ नगर परिक्रमा गरेर भर्खरै कार्य सम्पन्न गरेका छौँ भने हिजो अस्ति गरेर हाम्रो रक्तदान कार्यक्रमहरू विभिन्न क्षेत्रहरूमा ज्येष्ठ नागरिकहरूलाई, अपाङ्गहरूलाई भोजन र शैक्षिक सामग्री वितरण पनि अन्य कार्यक्रमहरू पनि हामीले सम्पन्न गरेका छौँ।
बुटवल 1मा रहेको पद्मचैत्य विहार जसले 110 वर्षीय लामो इतिहास बोकेको छ। यति मात्र होइन, पद्मचैत्य विहारले अहिले आन्तरिक तथा बाह्य पर्यटकलाई बुटवलसम्म ल्याउने काम पनि गरेको छ। विक्रम सम्वत 1971मा सिंहवीर वज्राचार्यले माटोको मूर्ति बनाई विहार बनाउनु भएको थियो। विहारले शान्ति र ज्ञानका क्षेत्रमा गरेको कार्यलाई सकारात्मक रूपमा लिन सकिन्छ। बुद्ध जयन्तीको अवसरमा सबैलाई शुभकामना। बुटवल टुडे टिभीका लागि अधिपसन गेवालीको रिपोर्ट।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले नेपाल भारत सीमा क्षेत्रमा भन्सारमा कडाई गर्दा सीमा वरिपरि बस्ने नेपाली नागरिकले भोग्नु परेको समस्याका बारेमा सदनबाट सरकारको ध्यानाकर्षण गराइने बताउनु भएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले नेपाल भारत सीमा क्षेत्रमा भन्सारमा कडाई गर्दा सीमा वारिपरि बस्ने नेपाली नागरिकले भोग्नु परेको समस्याका बारेमा सदनबाट सरकारले ध्यानाकर्षण गराइने बताउनु भएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा पार्टीको ग्रीन टेबलको पहिलो श्रृङ्खलामा बोल्दै सभापति थापाले भन्सारमा कडाई गर्दा सीमा वरिपरि बस्ने नागरिकहरूको दैनिक जीवनयापनमा नै समस्या देखिएको भन्दै यसबारे सदन र विभिन्न माध्यमबाट सरकारको ध्यानाकर्षण गराइने बताउनु भएको हो। उहाँले भन्सारमा कडाई गर्दा स्थानीय नागरिकमाथि सुरक्षाकर्मीबाट हुने व्यवहारले आत्मसम्मानमाथि चोट पुगेको देखिएको धारणा राख्नुभयो। भन्सारमा कडाई गर्दा व्यवहारिक पक्षलाई पनि ख्याल गर्नुपर्ने उहाँको भनाइ छ।
अहिलेको क्वेसन चाहिँ सरकार सुन्नको लागि तयार छ कि छैन? सरकारले हामीले यतिखेर सुनोस् भन्ने कुरा हो। यो हामी सिमानाको छेउमा बसेका छौँ। सिमानाको छेउमा बसेकोले गर्दाखेरि केही लाभहरू हामीलाई होला, मार पनि त हामीले खेप्नु परेको हुन्छ। तर चाहिँ हामीलाई यसरी चाहिँ अपराधी जस्तो देखेर भन्नुभयो त्यही बेलामा। र त्यही बेलामा मैले त्यहाँ म त्यहाँ काम गरेको सुरक्षाकर्मीहरूप्रति मेरो कुनै टिप्पणी छैन, उहाँहरू त एउटा आदेशमा नियममा बसेर गर्नुभएको। तर नागरिकको ठाउँबाट हेऱ्यो भने ठिक क्वेसन हो त्यो। किन म त्यहाँ हेर्दै थिएँ, एकजनाले आलु ल्याइराख्नु भएको थियो, एकजनाले चिनी ल्याइराख्नु भएको थियो, अरू त्यो राज्यको वर्दीधारीले नै त्यो के हो यो, एकचोटि खोल्नुहोस् देखाउनुहोस् भनेर आलु हो भनेर उसले भनिरहेको थियो, त्यो देखाइराख्नु परेको थियो। अब हामीले साँच्चीकै अघि भनेको थियो, हामी प्लेनबाट आउँदै गर्दाखेरि हामीलाई एयरपोर्टमा हामी त्यहाँ त कस्टम अफिस हुन्छ, प्रहरीहरूले त हाम्रो त सिक्युरिटीको एङ्गलबाट हेर्ने हो, हामी एक्सरे गरेर छिरेर जान्छौँ। तर हामीले ल्याएको सामान चाहिँ गन पोइन्टमा निकाल्नुहोस् खोल्नुहोस् भनेर भन्दै गर्दाखेरि चाहिँ हामीलाई त्यो एउटा सिटिजनको हिसाबले हाम्रो आत्मसम्मानमाथि के चोट पुग्छ भन्ने कुरा हामीले ख्याल गरेको हुँदैनौँ काठमाडौँमा बसेर, जसको बारेमा आज यहाँ राम्रोसँग छलफल कुराहरू उठ्यो। यसलाई हामीले संसदमा पनि यो विषयलाई लगातार हामी उठाइराख्छौँ र जुन जुन ठाउँमा हामी छौँ त्यो ठाउँबाट यो विषयलाई गम्भीरतामा उठाइराख्छौँ। हामीले यो बेलामा स्टेटलाई कुनै पनि कानुनहरू बनाउँदै गर्दाखेरि त्यो मानवीय संवेदनाको पक्षलाई सबभन्दा बढी ध्यान दिनुपर्छ। है, समानताको कुरा आयो जस्तै आज अहिले काठमाडौँमा जताततै डोजर चलिरहेको छ, मसँग हातमा कानुन छ भनेर सरकारले सोचेको, तर त्यो एकजना ह्युमनको पनि त्यसको ठुलो अर्थ हुन्छ, उसको आत्मसम्मानको ठुलो अर्थ हुन्छ।
सभापति थापाले भन्सारमा राम्रो गर्ने नाममा नागरिकलाई अनावश्यक दुःख दिने जस्ता नचाहिने कुराहरूमा हात हाल्ने काम नगर्न सरकारलाई सुझाव समेत दिनुभयो। सीमामा हुने गरेको अव्यवहारिक कुराहरूलाई सधैँको लागि बन्द गर्नुपर्ने भए पनि काङ्ग्रेस सरकारमा नै भएका बेला 100 रुपियाँ भन्दा बढीका सामानमा कर लगाउने काममा जोड दिँदा आफूहरूकै दबावमा सरकार पछि हट्नु परेको उहाँले बताउनुभयो। सभापति थापाले अहिले जनताले उठाएका प्रश्न र गुनासोलाई सुन्न सरकार तयार हुनुपर्नेमा जोड दिनुभयो। सिमानाको छेउमा बस्ने नागरिकलाई अपराधी जस्तो गरी काम गर्नु उचित नहुने उहाँको भनाइ छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
आज मे 1 दिवस अर्थात् 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस शुक्रबार विविध कार्यक्रम गरी मनाइएको छ। श्रमिकहरूको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन तथा अधिकार स्थापित भएको दिनका रूपमा प्रत्येक वर्ष मे 1 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। एक रिपोर्ट।
घर निर्माणमा मिस्त्रीको काम गर्दै जनककुमार थारू उहाँ बर्दियाबाट कामकै लागि बुटवल आउनु भएको हो। शुक्रबार 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। दिवसले थारू जस्तै अन्य मजदुरहरूलाई भने छुन सकेको छैन। उहाँले दिवसको बारेमा आफूलाई थाहा भए पनि आर्थिक अवस्थाले गर्दा काम गरिरहनु परेको बताउनुभयो।
कामको सिलसिलामा चाहिँ बर्दियादेखि चाहिँ बुटवलमा चाहिँ आएको छु। अनि अब चाहिँ मैले चाहिँ यो घर बनाउने चाहिँ मिस्त्रीको काम गर्छु। अब श्रमिक दिवस भनेर आज थाहा थियो, तैपनि अब घरको अवस्था चाहिँ अलिक कमजोरै छ, त्यही भएर चाहिँ म चाहिँ अब काम गर्नुपर्छ भन्ने चाहिँ मेरो मन छ, त्यही भएर म चाहिँ काम गरिरहेको छु।
शुक्रबार 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। दिवस मनाइरहँदा पनि उहाँ जस्तै मजदुरहरू भने दैनिक श्रममै व्यस्त छन्। लुम्बिनीका सन्तोष कुर्मी अहिले चौडाहा गोलपारक सडक खण्डको काममा व्यस्त हुनुहुन्छ। बिहानैदेखि काम गरिरहेको र दिवसको बारेमा आफूलाई केही थाहा नभएको उहाँ बताउनुहुन्छ। काम नगर्दासम्म घरको गुजारा नचल्ने भएकाले बिहानैदेखि काम गरिरहेको उहाँले बताउनुभयो।
त्यही है, काम करने के लिए काम करेंगे, काम नहीं करेंगे कहाँ से चलेगा काम। दिवस हम लोग था नहीं चाहिए, था नहीं बाबा तो होता है, छुट्टी नहीं होता हाली। पैसा पता नहीं होता नहीं, हमको नहीं था बा, था नहीं बा पैसा।
दाङका रविन्द्र चौधरी पनि बुटवलमै निर्माणाधीन नवीन औद्योगिक कदर बहादुर रीता माध्यमिक विद्यालयको भवन निर्माणमा व्यस्त हुनुहुन्छ। उहाँ अहिले कार्पेन्टको काममा व्यस्त हुनुहुन्छ। मजदुर दिवस भए पनि काम भने गरिरहेको उहाँले बताउनुभयो। दिवस भन्ने थाहा भए पनि आफू काममा व्यस्त भएको उहाँको भनाइ छ।
म यो देवीनगर नवीन औद्योगिक स्कुलमा यो कार्पेन्टर काम भइरहेछ, घर बन्ने काम भइरहेछ। आज मजदुर दिवस हो, तैपनि हामी गरिब मान्छे हो, के गर्नु, काम गरेर खाने मान्छे हो, त्यही भएर काम गरिरहेको।
यस्तै अर्का मजदुर शनिराम चौधरी काठको काममा व्यस्त हुनुहुन्छ।
भवन निर्माणका लागि आवश्यक काठ तयारी गर्ने काममा उहाँ खटिनु भएको हो। उहाँलाई मजदुर दिवसबारे खासै जानकारी छैन। दैनिक काममै केन्द्रित हुनुपर्ने बाध्यताले यस्ता दिवसहरू उहाँका लागि खास अर्थ नराख्ने उहाँको भनाइ छ।
त्यो काठको च्यानल च्यानल बनाउँदैछु अहिले। मेरो 10 वर्ष पनि भयो। त्यो चाहिँ थाहा थिएन मलाई। आर्थिकै त अब गाह्रो भइहाल्छ नि, काम गरेर यही गरेर खाने मान्छे।
श्रमिक दिवसले मजदुरहरूको हक अधिकार, न्यूनतम पारिश्रमिक र सुरक्षित कार्य वातावरणको सन्देश दिने भए पनि व्यवहारमा अझ धेरै श्रमिकहरू आधारभूत आवश्यकता पनि पूरा हुन सकेका छैनन्। दिवस मनाउने परम्परा जारी रहे पनि श्रमिकहरूको दैनिकी उस्तै सङ्घर्षपूर्ण छ। श्रमको सम्मान र उचित पारिश्रमिक सुनिश्चित गर्न सकिए मात्रै उनीहरूका लागि यो दिवस विशेष बन्न सक्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यससँगै हेडलाइन एकपटक। जग्गा बन्दकी र धितोका लागि अब मालपोत कार्यालय जानु नपर्ने, सरकारले गर्यो अनलाइनबाटै जग्गाको धितो बन्दकी गर्ने व्यवस्था। आङ सान सुकी अब घरमै नजरबन्द। म्यानमारको सैनिक सरकारले थुनामा रहेकी सुकीलाई परिवारको आग्रहमा घरमै सारियो। र आइसिसी क्रिकेट कप लिग 2 नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई 6 रनले हरायो।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब आर्थिक समाचार। अब जग्गाको रोक्का र फुकुवाका लागि मालपोत कार्यालय जानु नपर्ने भएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले बैंक तथा वित्तीय संस्थाबाट हुने धितो बन्दकी, रोक्का तथा फुकुवाको सम्पूर्ण कामलाई अनिवार्य रूपमा अनलाइन प्रणालीबाट गर्ने जनाएको हो। एक रिपोर्ट।
अब जग्गाको धितो बन्दकी, जग्गा रोक्वा र फुकुवा गर्न मालपोत कार्यालय जान नपर्ने भएको छ। मालपोत कार्यालयबाट प्रदान हुँदै आएको धितो बन्दकी, रोक्वा फुकुवा सम्बन्धी सेवा अब अनलाइन प्रणाली मार्फत हुन लागेको हो। नागरिकलाई छिटो, सहज तथा बिचौलिया मुक्त बनाउन सरकारले यसो गरेको हो। नेपाल सरकार भूमि व्यवस्था तथा अभिलेख विभागले मालपोत कार्यालयहरूलाई अनलाइन धितो बन्दकी प्रणालीलाई जेठ 1 गतेदेखि अनिवार्य गर्न भनेको छ। सरकारले नतिजाका आधारमा शासकीय प्रबन्ध र डिजिटल नेपालको लक्ष्य अनुरूप सेवालाई छिटो, सहज र बिचौलिया मुक्त बनाउन लागेको हो। सरकारले बुधबारदेखि नै अनलाइन प्रणाली अनिवार्य गरिसकेको छ। यस्तै हालसम्म अनुमति नलिएका वा प्रक्रियामा रहेका अन्य संघ संस्थाहरूको हकमा भने आवश्यक तयारी पूरा गरी 2083 जेठ 1 गतेदेखि अनिवार्य रूपमा यो प्रणालीमा जान निर्देशन गरिएको छ। यसबाट सर्वसाधारणलाई मालपोत कार्यालय धाइरहनु पर्ने झन्झटको अन्त्य हुनुका साथै सेवामा पारदर्शिता बढ्ने र सुशासन कायम हुने विश्वास लिएको छ।
भिजन लुम्बिनी लिमिटेडले पाल्पाको तिनाउ खोलामा 3.44 मेगावाट विद्युत उत्पादन गर्ने भएको छ। भिजन लुम्बिनी लिमिटेडले नमबुद्ध हाइड्रो प्राली मार्फत गर्ने भएको हो। अरू के के हुँदैछ, एक रिपोर्ट। भिजन लुम्बिनी लिमिटेडले पाल्पाको तिनाउ खोलामा 3.44 मेगावाट विद्युत उत्पादन गर्ने भएको छ। भिजन लुम्बिनी लिमिटेडले नमबुद्ध हाइड्रो प्राली मार्फत गर्ने भएको छ। 70 करोड लागतमा आयोजना बन्न लागेको भिजन लुम्बिनीले बुटवलमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ।
तिनाउ खोला साना जलविद्युत आयोजनाको काम नमबुद्ध हाइड्रो प्राली मार्फत हुने भएको छ। आयोजना लुम्बिनी विकास ब्याङ्कसँग लगानी सम्झौता गरी लगानी स्रोत सुनिश्चितता भइसकेको छ। यसमा ब्याङ्क र संस्थाको 50-50% लगानी रहनेछ। भिजन ग्रुप अफ कम्पनीका अध्यक्ष जगत बहादुर पोखरेलले सामूहिक लगानी समृद्धिको आधार भएकाले तिनाउमा जलविद्युत आयोजना निर्माण अघि बढेको बताउनुभयो।
इको टुरिज्म, हाइड्रो टुरिज्ममा हामी प्लानिङ गरेका छौँ। दुईवटा रिसोर्ट त्यहाँ बन्छ अनि तपाईँको नि 2500 मिटरको त्यो पाइप एलाइनमेन्ट बन्छ। त्यहाँ चाहिँ वाकिङ, त्यहाँ चाहिँ साइक्लिङ पनि हुन्छ। त्यहाँ चाहिँ बिहान मर्निङ वाक हिँड्ने पनि हामी सोच बनाएका छौँ। र यसको इआइए होइन, इआइए कम्प्लिट भएको छ, पिपिए कम्प्लिट भएको छ होइन, ल्यान्ड एक्विजिसन कम्प्लिट भएको छ भनेपछि अब सबै कामहरू कम्प्लिट भइसकेका छन्। यसमा हामीले सिभिलको काम पनि ठेक्का दिइसकेका छौँ। यो फाइनेन्सियल डिसिप्लिन पहिलो पार्ट रहन्छ हाम्रो, सबैलाई जोड्ने हाम्रो अभियान छ। त्यो 2000, 5000, 10,000 सब भन्नु पऱ्यो। त्यति बेला म तपाईँलाई भनेको थिएँ, 25 बनाउँदा पनि जोड्यौँ न, बसौँ न भनेको थिएँ। अब म त्यति मैले बुझाउन सकेन आगामी दिनमा। अनि यो अब हामी 4-5वटा प्रोजेक्ट हामी 100+ प्रयोग गर्दैछौँ। त्यो अहिले नेपालको सबभन्दा ठुलो प्रोजेक्टको विषयमा मैले धेरै बोल्न चाहन्छु, त्यसलाई सकेसम्म स्किप गरौँ। मैले हामी कम्प्लिट गरेपछि फेरि त्यसो बसौँला, अथवा डन कार्पेट त्यो हेल्प भने जस्तो फेरि बन्नु लागेको बिग्रिन सक्छ। राज्य ब्याङ्कले भन्नुभयो त्यो रुचि हुन्न, लो प्रोफाइलमा बसेर काम गर्ने र टिममा भएको साथीहरूलाई अगाडि बढाउने, जसको क्षमता जहाँ छ त्यसलाई त्यहाँबाट अगाडि बढाउने हाम्रो अभियान छ।
भिजन लुम्बिनी लिमिटेडको हालको लगानी करिब 14 करोड रहेको छ। राइट सेयर र आइपिओ खोल्ने तयारी गरिएको छ। त्यसपछि भिजनको पुँजी 51 करोड पुग्ने अध्यक्ष पोखरेलको भनाइ छ। हाइड्रो पावर परियोजनाको प्राविधिक पक्ष, वातावरणीय तथा पर्यावरणीय पक्षको काम सकिएर अब शिलान्यास मात्रै बाँकी रहेको छ। भिजनले केही समय अगाडि कास्कीमा 25 मेगावाटको सेती नदी जलविद्युत आयोजना निर्माण गरी सञ्चालनमा ल्याइसकेको छ। भिजनले वज्रमादी 31 मेगावाट, चमेलिया 20 मेगावाट लगायत अहिले 12वटा ठुलो प्रोजेक्टमा लगानी गरी काम गरिरहेको छ। साना साना लगानीकर्तालाई जोडेर भिजन लुम्बिनी कम्पनी स्थापना गरिएको हो। भिजनले अहिले देशका विभिन्न ठाउँमा हाइड्रो, हस्पिटालिटी, कृषि, शिक्षा, इन्सुरेन्स, वित्त, रियल इस्टेट र IT क्षेत्रमा समेत लगानी गरिसकेको छ। विक्रमसम्म 2073 सालबाट सुरु भएको भिजनमा कर्पोरेट कल्चर र विधिको शासन स्थापित गर्न खोजेको सञ्चालक कुलबहादुर केसीले बताउनुभयो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यससँगै हेडलाइन पुनः एकपटक। सरकार विरुद्ध जुड्दै भूमिहीन तथा सुकुम्बासीहरू। सरकारले डोजर लगाएर वर्षौंदेखिको बस्ती हटाउन थालेपछि देशभरका सुकुम्बासीहरू सङ्गठित, बस्ती हटाए प्रतिकारमा उत्रिने चेतावनी। आज बुद्ध जयन्ती आत्मशान्ति सहित शान्तिको कामना गरी मनाइँदै बुद्धले देखाएको शान्ति र अहिंसाको बाटो आज पनि उत्तिकै सान्दर्भिक। जग्गा बन्दकी र धितोका लागि अब मालपोत कार्यालय जानु नपर्ने, सरकारले गर्यो अनलाइनबाटै जग्गाको धितो बन्दकी गर्ने व्यवस्था। आङ सान सुकी अब घरमै नजरबन्द। म्यानमारको सैनिक सरकारले थुनामा रहेकी सुकीलाई परिवारको आग्रहमा घरमै सारियो। र आइसिसी क्रिकेट कप लिग 2 नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई 6 रनले हरायो।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि बुटवल टुडे समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सैनिक सरकारले थुनामा रहेकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई घरमा नजरबन्दमा सारिएको जनाएको छ। थुनामा रहेकी 80 वर्षीय नेत्रीलाई घरमा नजरबन्दमा सारिएको साथै उहाँको सजायलाई घटाएर 18 वर्ष बनाएको सैन्य सरकारले बताएको छ। सैन्य प्रमुख मिन आङ लाङले आङ साङको बाँकी सजाय घरमै पुरा गर्ने आदेश दिएको बताउनु भएको हो। सुकीलाई सुनाइएको 33 वर्षको सजायलाई पटक पटक कटौती गरिएको छ। त्यहाँको सरकारी सञ्चार माध्यमले नोबेल शान्ति पुरस्कार विजेता सुकीलाई दुईजना सैनिक पोसाक लगाएका व्यक्तिका सामुन्ने बसिरहेको एउटा तस्बिर पनि प्रसारण गरेका छन्। सन् 2021मा सुकीको सरकारलाई सैन्य कुबाट अपदस्थ गरिएको थियो। त्यसयता जेलमा थुनामा राखिएको थियो। तर छोरा किम एरिसले शङ्का व्यक्त गरी आफ्नी आमा जीवित रहे या नरहेको प्रमाण आफूले नपाएको बताएको बीबीसीले जनाएको छ। सन् 1991मा सुकीले नोबेल शान्ति पुरस्कार प्राप्त गर्नुभएको थियो। अब खेल खबर। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई डीएलएस नियमका आधारमा 6 रनले हराएको छ। वर्षाले प्रभावित खेलमा डीएलएस नियममा 38 ओभरमा 255 रनको लक्ष्य पाएको युएईले 8 विकेट गुमाएर 248 रन मात्र बनाउन सक्यो। युएईका मोहम्मद शाहदाले 65, खुजाइमा 3 भैरले 49 रन बनाएका थिए। नेपालका सन्दीप लामिछानेले 3 तथा सोमपाल कामी र नन्द यादवले 2-2 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले 50 ओभरमा 6 विकेट गुमाएर 289 रन बनाएको थियो। नेपालका दिपेन्द्र सिंह एरीले शतक बनाए। दिपेन्द्रले 94 बलमा 100 रनमा रन आउट भए। त्यस्तै विनोद भण्डारीले 56, गुलसन झाले 44, कप्तान रोहित पौडेलले 39 रन बनाए। युएका जुनैद सिद्दिकी र अजय कुमारले 2-2 विकेट लिएका थिए। लिग 2 श्रृङ्खलामा नेपालले यसअघिको खेलमा युएईलाई 37 रनले हराएको थियो भने ओमानसँग डीएलएस नियमका आधारमा 102 रनले पराजित भएको थियो। यो जितसँगै नेपालले 8वटा देश सहभागी लिग 2मा 23 खेलमा 16 अङ्क जोड्दै तालिकाको 7औं स्थानमा रहेको छ। युएई 23 खेलमा 12 अङ्क सहित पुच्छारमा र ओमान 26 खेलमा 31 अङ्क सहित तेस्रो स्थानमा रहेको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। सरकार विरुद्ध जुड्दै भूमिहीन तथा सुकुम्बासीहरू। सरकारले डोजर लगाएर वर्षौंदेखिको बस्ती हटाउन थालेपछि देशभरका सुकुम्बासीहरू सङ्गठित, बस्ती हटाए प्रतिकारमा उत्रिने चेतावनी। आज बुद्ध जयन्ती आत्मशान्ति सहित शान्तिको कामना गरी मनाइँदै बुद्धले देखाएको शान्ति र अहिंसाको बाटो आज पनि उत्तिकै सान्दर्भिक। जग्गा बन्दकी र धितोका लागि अब मालपोत कार्यालय जानु नपर्ने, सरकारले गर्यो अनलाइनबाटै जग्गाको धितो बन्दकी गर्ने व्यवस्था। आङ सान सुकी अब घरमै नजरबन्द। म्यानमारको सैनिक सरकारले थुनामा रहेकी सुकीलाई परिवारको आग्रहमा घरमै सारियो। र आइसिसी क्रिकेट कप लिग 2 नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई 6 रनले हरायो। हवस् त अहिलेका लागि बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।